रास्वपाका युधिष्ठिर देशको सभामुख।
म डोल प्रसाद अर्याल सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु, प्रतिनिधि सभाको सभामुख पदको कामकाज इमान्दारीका साथ गर्नेछु।
सङ्कटमा रास्वपा जोगाए, सभापतिमाथि सरकारको दमन विरुद्ध सडक तताए। जटिल समयमा पार्टीको नेतृत्व गरे, प्रत्येक स्थानीय तहमा पार्टी पुर्याए, रविका सुख दुःखका सारथी।
दिनुहोस् न मलाई भाइको त, म त रेडी भएर बसेको, प्याकिङ पनि सिधै मेरो।
जिउँदो रहेसम्म रविलाई सभापति मान्न तयार नेता।
रवि लामिछाने जिउँदो रहेसम्म रवि लामिछाने नै हो।
नेतृत्वमा सबल, व्यवस्थापनमा अब्बल, अब व्यवस्थापिकाको मियो।
प्रतिनिधि सभाको सभामुखको काम कर्तव्य अधिकार तटस्थ रहनुपर्ने, निष्पक्ष हुनुपर्ने कुरा मैले राम्रोसँग बुझेको छु, त्यसै अनुसार काम गर्नेछु।
डीपी अर्याल अर्थात् प्रतिनिधि सभाका सभामुख। रास्वपा भन्ने पार्टी सकियो, रवि लामिछाने सकिए, रविसँगै पार्टीमा कुद्नेहरू पनि अब सकिन्छन्। अब यो पार्टी कसले सम्हाल्छ? 2081 कार्तिक 2 गते रातिबाट यस्तै यस्तै अड्कल र प्रश्नहरू टोल टोल, छिमेक र गल्ली गल्ली तथा सञ्जालहरूमा व्यापक सुनिन थालियो। किनकि यसको केही घण्टा अघि मात्रै रास्वपाका सभापति रवि लामिछानेलाई पार्टी कार्यालयबाट प्रहरीले पक्राउ गरेर पोखरा पुर्याउँदै थियो। रास्वपाका रानी महुरी रवि लामिछाने नै पक्राउ परेपछि शुभचिन्तकहरूमा सन्नाटा छाएको थियो। विपक्षीको धारे हातको त के कुरा, तत्कालीन एमाले काङ्ग्रेस सरकारले लामिछानेलाई सहकारी ठगी गरेको आरोपमा पक्राउ गरेर रातारात पोखरा लग्यो। विपक्षी र आलोचकहरूले सोही दिनदेखि रवि लामिछानेलाई सहकारी ठग करार गर्न थाले। सँगै पार्टीलाई समेत सहकारी ठगको पार्टी भनेर बदनाम गर्न कुनै कसर बाँकी राखेनन्। वैकल्पिक सुसंस्कृत राजनीतिको मियो दावी गरेर 2079 असारमा उदाएको रास्वपा 6 महिनामै 21 जना सांसद लिएर संसद छिरेर मात्रै देशको चौथो ठुलो दल बनेको थियो। तर करिब 2 वर्ष नपुग्दै लगभग शून्यको अवस्थामा झर्यो रास्वपा। विघटनको संघारमा पुग्यो। लामो राजनीतिक अनुभव नभएका तर शान्त, सौम्य र हँसिला डीपी अर्यालको हातमा रास्वपाको रथ आइपुग्यो। तर रथ प्रलयको आँधी हुरीको बीचमा भएको बेला थियो। हो, त्यही बेला हो डीपी अर्यालको अग्नि परीक्षा सुरु भएको। अनि त्यति बेला नै हो डीपीले पार्टीलाई महाप्रलयबाट जोगाएको र आफूले आफूलाई प्रमाणित गरेको। लामिछानेलाई प्रतिशोधपूर्ण पक्राउ गरिएपछि कानुनी लडाईँको चुनौती त थियो नै, सबैभन्दा ठूलो चुनौती थियो तत्कालीन सरकारले रविमाथि लगाइदिएको सहकारी ठगको दाग मेटाउनु।
रवि लामिछानेले मात्रै होइन, हामी कसैले पनि गल्ती गरेको छ भने कारवाही भोग्न हामी तयार छौँ। तर त्यो सरकारले दम्ब देखाएर दुई तिहाईको दम्बमा गरेको कारवाहीलाई, राजनीतिक प्रतिशोधलाई जनताले गलत बुझिदिनु भएन।
डीपी अर्यालको नेतृत्वमा पोखरामा रविमाथि साधिएको राजनीतिक प्रतिशोध विरुद्ध रास्वपाले आन्दोलन चर्कायो। आन्दोलनमा प्रहरीले कहिले असुर ग्यास हान्यो, कहिले पानीको फोरा बर्सायो, तर पनि आन्दोलन दबेन। रविलाई पोखराको हिरासतमा राख्दाको समय सडक र संवादको नेतृत्व अर्यालले नै गरेका थिए। तर न्यायको अवधि लम्बिँदै गयो, मुद्दा थपिँदै गए, सोही अनुसार मुद्दामा पनि अनेक अर्घेल्लाइ बढ्दै गयो। तर अर्यालले हार मानेनन्। सभापतिमाथि तत्कालीन सरकारले गरेको दमनका विरुद्ध उनी अटल रहिरहे। 2081 पुस 8 गते अर्याललाई पार्टीले कार्यवाहक सभापतिको जिम्मेवारी दियो। पुस 25मा लामिछाने पोखराको प्रहरी हिरासतबाट रिहा भए, तर जिल्लै पछि झुन्डाइएका मुद्दाका कारण उनी पार्टीका गतिविधिमा सक्रिय हुन पाएनन्। पार्टीको सम्पूर्ण जिम्मेवारी अर्यालकै टाउकोमा थियो, तर कहिल्यै उनले त्यसलाई बोझ ठानेनन्। 2081 चैत्र 22 गते उच्च अदालतको आदेशपछि सभापति लामिछाने पुनः पक्राउ गरियो र कारागार चलान गरियो।
दिनुहोस् न मलाई भाइको त, म त रेडी भएर बसेको, प्याकिङ पनि सिधै मेरो। दिनुहोस् न मलाई, मैले पेपर चाहियो नि त मलाई, के चाहियो?
पहिलो पटक पक्राउ पर्नु अघि रवि लामिछानेलाई प्रधानमन्त्रीकै अफर आएको थियो। पार्टी सभापति कानुनले बाँधिएको अवस्थामा संसदीय दलको नेतामा दाबी राखेर ठुलै दाउ मार्ने अवसर अर्याललाई पनि थियो, तर उनले त्यसतर्फ सोच्नु समेत पाप ठाने। बरु उल्टै जिउँदो रहेसम्म रास्वपाको सभापति रवि लामिछाने नै हो भनेर सार्वजनिक ऐलान नै गरिदिए।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने जिउँदो रहेसम्म रवि लामिछाने नै हो।
पार्टी सभापति जेल नै चलान भएपछि राजसभामा फेरि अर्को नैरस्यता सुरु भयो। पार्टीभित्रै गाईँ गुइँ फरक फरक धार सिर्जना हुन थाल्यो। भित्रभित्रै सभापतिको विपक्षमा एउटा धार बनिरहेको थियो, तर अर्यालले पार्टीभित्रका असन्तुष्ट पक्षलाई विश्वासमा राख्दै गए। पार्टी र सभापतिमाथि तत्कालीन समयमा नियतवश पोतिएको सहकारी ठगीको दाग मेटाउन कहिले सडकबाट कहिले सदनबाट निरन्तर लडिरहे डिपी। कहिले जनताको घर घरमा पुगेर हस्ताक्षर सङ्कलन गर्दै भ्रम चिर्दै गए डिपी। देशदेखि विदेशबाट 40 लाख मानिसले रविमाथि अन्याय भयो भनेर नागरिकहरूले हस्ताक्षर गरे। रविमाथि तत्कालीन राज्यले गरेको प्रतिशोधपूर्ण शोषणलाई रास्वपाका नेताहरूले शक्तिमा परिणत गरे, जसको नेतृत्व अर्यालले नै गरेका थिए। जुनसुकै हत्कण्डा अपनाउँदा पनि रास्वपालाई तोड्न नसकेपछि अर्यालमाथि समेत विपक्षीबाट प्रहार हुन थाल्यो। अर्यालले राजनीतिमा आउनु पूर्व गरिरहेको व्यवसायलाई जोडेर अर्यालमाथि तत्कालीन सत्तापक्षका नेताहरूले संसदमै लान्छना लगाउने प्रयास गरे।
हामीले निष्पक्ष छानबिन हुनुपर्छ भनेका थियौँ। छानबिन गरौँ, दोषी छ भने कारवाही गरौँ, निर्दोष छ भने हामी उहाँलाई सफाइ दिन चाहन्छौँ। सभामुख महोदय, कानुनी रूपमा आज पनि हिजो जुन म्यान पावर कम्पनीहरूमा काम गर्ने म्यान पावर कम्पनीहरूलाई दलाल मार्फत सुविधा दिने 209वटा म्यान पावर कम्पनीहरूलाई श्रम मन्त्री हुँदाखेरि अवैध रूपमा सञ्चालन गर्ने अनुमति दिने को मान्छे, को श्रम मन्त्री थियो, त्यो छानबिन गर्न म अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
त्यसको जवाफ अर्यालले यसरी दिएका थिए कि सम्भवतः उनको यस्तो रूप र यस्तो अभिव्यक्ति त्यो दिनसम्म कसैले देखेका थिएनन्।
समय दिन्छु, त्यस पछाडि म समय दिन्छु।
म यही देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन सभामुख महोदय। मेरो समय ठिकै चलेको छ सभामुख महोदय। अरूको घडीको समय बिग्रिएको छ भने म के भनौँ सभामुख महोदय? मेरो कम्पनीमा मात्र एकजना मान्छे भिजिट भिसामा जापान होइन,
मान्य सदस्यहरू आचरण गरौँ। मैले डोल प्रसादलाई समय दिएको छु, उहाँलाई 3 मिनटको समय दिएको छु, त्यस पछाडि म समय दिन्छु यहाँ।
संसारको कुनै देश गएको छ, हामीले पैसा लिएका छौँ र फर्केका छैनन् भने प्रमाण पेश गर्न म चुनौती दिन्छु सभामुख महोदय। होइन भने सभामुख महोदय, निराधार आरोप संसदको रेकर्डबाट हट्नुपर्छ। म यो सभामुखज्यूबाट रुलिङको माग गर्दछु सभामुख महोदय। सभामुख महोदय, कसैको सचिवालय चल्ने स्रोत घट्यो भनेर, कसैको जिल्लाको कर्मचारी पर्यो भनेर हामी हाम्रो आन्दोलनबाट पछि हट्दैनौँ सभामुख महोदय। हाम्रो आन्दोलन जारी छ सभामुख महोदय। मैले फेरि भन्छु, निराधार आरोप संसदको रेकर्डबाट हटिनुपर्छ, यो कट्नुपर्छ।
अर्यालको नेतृत्वमा रास्वपा झन सशक्त र बलियो हुन थाल्यो। रास्वपाले संसदमा आफ्नो उपस्थिति यसरी देखायो, त्यसले प्रमाणित गरिदियो कि शक्ति सङ्ख्यामा होइन विचारमा हुन्छ। तत्कालीन सरकारको दमन धेरै समय टिकेन। जेनजी आन्दोलनले देशको राजनीति फरक दिशामा लग्यो। रवि लामिछाने छुटे। अर्यालले लामिछानेलाई पार्टीको नेतृत्व फिर्ता गरे। लामिछाने छुट्नु अघि पार्टीका नेताहरूले रास्वपाको सङ्गठन विस्तार देशका कुना कन्तरासम्म पुर्याएका थिए। देशका हरेक नागरिकलाई रास्वपाबारे थाहा थियो। लामिछाने जेलमा भएको बेला रास्वपा नेताहरूले सङ्गठन विस्तारमा गरेको मेहनत चुनावबाट देखियो। त्यही मेहनत र बालेनसँगको सहकार्यको जगमा रास्वपाले करिब 2/3 अर्थात् 182 सिटसहित देशको नेतृत्व गरिरहेको छ, जुन आम निर्वाचनको कमान्डर डिपी अर्याल स्वयं थिए। त्यति मात्र होइन, पहिलो वरीयताको उपसभापति रहेका अर्याल पार्टीको सम्भावित प्रधानमन्त्रीको उम्मेद्वारको समेत दावेदार थिए। तर उनी बालेनलाई पार्टीमा ल्याउन र उनलाई वरिष्ठ नेता मान्दै प्रधानमन्त्री बनाउने सहमति गर्न तयार भए। कुलमानलाई पार्टीमा ल्याउने सहमति भएको बेला उनी आफूभन्दा अघिल्लो दर्जा कुलमानलाई दिन तयार भए। डिपी अर्यालको जन्म 2031 सालमा धादिङको मैदे स्थित एक सामान्य परिवारमा भयो। बाल्यकाल सामान्य तवरमै बित्यो। गाउँबाट सहरमा जागिर खाने चलन बढ्दै जाँदा उनी आर्थिक जोहा गर्न 2049 ताका काठमाडौँ छिरे। काठमाडौँमा आएपछि उनले होटलमा भाँडा माझ्ने काम सुरु गरे। सोही क्रममा उनको चिन्जान बढ्दै गयो। उनी केही समयपछि टुरिस्ट गाइड बने। 2054 सालमा उनी अध्ययनका लागि जापान गए। पढाइ सकेर नेपाल फर्किए। नेपाल आएपछि उनले आफ्नो व्यावसायिक यात्राको सुरुवात गरे। ट्राभल्स, भाषा केन्द्र, स्कुल लगायतमा उनले लगानी सुरु गरे। उनले रेमिट्यान्स क्षेत्रमा समेत व्यावसायिक विस्तार सुरु गरे। अर्यालले आफूले सञ्चालन गर्दै आएको एजलिङ्क मनी ट्रान्सफरको ब्रान्ड एम्बासडरमा लामिछानेलाई नियुक्त गरेका थिए। यहीबाट अर्याल र लामिछानेको सम्बन्ध प्रगाढ बन्दै गएको थियो। न्युज 24 टेलिभिजनमा हुँदा रवि लामिछाने फाउन्डेसनको पहलमा बनेको राजकोट अस्पताल निर्माणमा अर्यालको अहम भूमिका छ। 2079 असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी खुल्यो।
मङ्सिरको निर्वाचनमा रास्वपाले 20 सिट जित्यो। खस आर्य क्लस्टरबाट अर्याल सांसद निर्वाचित भए। खासमा उनी रास्वपाको नक्सा कोर्ने व्यक्ति हुन्। 2079 माघमा पुष्पकमल दाहाल नेतृत्वको सरकारमा अर्याल करिब 20 दिन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बने। त्यस्तै दोस्रो पटक पनि करिब 4 महिना सोही मन्त्रालयको जिम्मेवारी पाए। छोटो समयमा नै उनले मन्त्रालयबाट केही राम्रा कामको थालनी गरेका थिए।
मैले मन्त्रालय छोड्न तयार छु, तर नराम्रो निर्णय मेरो तर्फबाट चाहिँ कन्टिन्युटी हुँदैन।
उनले वैदेशिक रोजगारीमा जाने सबै यात्रुका लागि सबै कागजपत्र पुरा गरेको 1 घण्टामा श्रम स्वीकृति दिने व्यवस्था सुरु गरे। त्यस्तै रोजगार सिर्जना गर्नका लागि श्रमाधान योजना अन्तर्गत रोजगारदाता र श्रमिकलाई जोडेर बेरोजगारी हटाउने प्रयत्न गरेका थिए।
हाम्रो यो रोजगार मेलाको बारेमा थाहा पाउन सकिन्छ र आजबाट नै रजिस्ट्रेसन खुलेको हुनाले रोजगारदाता कम्पनीहरू र रोजगारको खोजीमा रहनुभएका नेपाली नागरिकले त्यहाँ चाहिँ जोडिन कोसिस गरिदिनु भयो भने हाम्रो एउटा ड्रिम प्रोजेक्ट जुन रोजगार ब्याङ्क छ, जसले एक दिन चाहिँ तपाईँले यहाँ उपस्थित हुनुभएको जो कसैले पनि आफूलाई चाहिएको कर्मचारी चाहिँ त्यो रोजगार ब्याङ्कमा गएर खोज्ने बित्तिकै पाउने।
जेनजी आन्दोलनपछि भएको 2082 को आम निर्वाचनमा उनी काठमाडौँ 9बाट 30,000 मतान्तरले विजय भए र अहिले प्रतिनिधि सभाको सभामुख बनेका छन्।
म डोल प्रसाद अर्याल मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
रवि लामिछानेको नेतृत्वमा पार्टी गठन हुँदा डीपी दोस्रो भूमिकामा थिए। पार्टीको परिकल्पनादेखि नै पार्टीमा सक्रिय र दत्तचित्त भएर लागेका अर्याललाई अहिले पार्टीले मुलुकको सर्वश्रेष्ठ तेस्रो ठूलो सभामुख जस्तो गरिमामय पदको जिम्मेवारी सुम्पिएको छ।
प्रतिनिधि सभा नियमावली 2079 को नियम 7 को उपनियम 3 बमोजिम माननीय डोल प्रसाद अर्याल प्रतिनिधि सभाको प्रमुख पदमा निर्विरोध निर्वाचित हुनुभएको सभामुख पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु।
नेपालको संसदीय व्यवस्थामा सभामुखको भूमिका अत्यन्त महत्त्वपूर्ण र जिम्मेवार मानिन्छ। सभामुख प्रतिनिधि सभाको अध्यक्षका रूपमा मात्रै कार्य गर्दैनन्। सभामुख संविधानका रक्षक पनि हुन्। संसद बैठक सञ्चालन गर्ने, छलफललाई मर्यादित तथा व्यवस्थित बनाउने मुख्य जिम्मेवारी निर्वाह गर्ने भूमिका अब सम्माननीय सभामुख डीपी अर्यालको हुनेछ। हिजो पार्टीभित्र मात्रै सीमित उनलाई राजनीतिक रूपमा निष्पक्ष रहँदै सबै दल र सांसदहरूबीच सन्तुलन कायम गर्ने जिम्मेवारी आएको छ। पार्टीभित्र आफूलाई प्रमाणित गरिसकेका अर्याल संसदको गरिमा र अनुशासन कायम राख्दै लोकतान्त्रिक अभ्यासलाई सुदृढ बनाउने कार्यमा कति सफल हुन्छन् त्यो भने हेर्न बाँकी छ। तर प्रलयबाट रास्वपा र रास्वपाका नेता जोगाएका मात्र होइनन्, प्रलय पछिको दिग्विजयको नेतृत्वकर्ता र योजनाकार समेत रहेका डीपी अर्याल रास्वपाका धर्म र सत्यका मानक अर्थात् युधिष्ठिर हुन्। व्यवस्थापिकाको सर्वोच्च संसदीय भूमिकामा उनले आफूलाई सधैँ अब्बल राखुन्। शुभकामना।